तिमीहरूको देशको बजेटभन्दा यो कलेज प्रशासनको बजेट यति माथिसम्म छ। यतिसम्मको भाषा, यतिसम्मको त्यो व्यवहार, यतिसम्मको त्यो ज्यादती कतिसम्मको नाजायज हो, कतिसम्म गैर जिम्मेवार हो, थाहा छ होला नि प्रधानमन्त्रीज्यू। नारायणीमा जहाज गुडाउने कुरा गर्नुहुन्छ, तपाईँ सुरुङ मार्गका कुरा गर्नुहुन्छ, घर घरमा पाइपलाइन, ग्यास पाइपलाइनका कुरा गर्नुहुन्छ। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजी KIIT मा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्साललाई सोही कलेजमा पढ्ने एक भारतीय युवकले मानसिक यातना दिएको पुष्टि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारतमा यस्तो घटना हुँदा हिजो लुम्बिनी प्रदेश सभा र दाङमा गएर भाषण ठोक्दै थिए। लुम्बिनी प्रदेश सभामा केपी ओली भन्दै थिए, बाँकावीरको कथा सुनाउँदै थिए, योगशास्त्रका कुरा गर्दै थिए, यो पवित्र भूमि हो, यसको संरक्षण गर्नुपर्छ भन्दै थिए। हो, प्रधानमन्त्रीका हैसियतले भनेको कुरा एकदम ठिक छ, तर नेपाली विद्यार्थीहरू विदेशमा एक पनि सुरक्षित छैनन् भने तपाईँले गरेका समृद्धि र विकासका काममा प्रधानमन्त्रीज्यू, तपाईँको विकासमा हामीले के मान राख्ने, के सम्मान गर्ने, हामीले के भनेर मन बुझाउने, जबकि नेपाली विद्यार्थीहरू विदेशमा सुरक्षित छैनन्। नेपाली विद्यार्थीहरू कहीँ पनि सुरक्षित छैनन्। विद्यार्थी मात्रै होइन, नेपाली नागरिकहरू कहीँ पनि सुरक्षित छैनन्। भारतको विश्वविद्यालयले त के पनि भन्न भ्याएछ थाहा छ प्रधानमन्त्रीज्यू? एउटा सामान्य कर्मचारीले, विश्वविद्यालयकी कर्मचारीले तिमीहरूको देशको बजेटभन्दा यो कलेज प्रशासनको बजेट यति माथिसम्म छ, यतिसम्मको भाषा, यतिसम्मको त्यो व्यवहार, यतिसम्मको त्यो ज्यादती कतिसम्मको नाजायज हो, कतिसम्म गैर जिम्मेवार हो, थाहा छ होला नि प्रधानमन्त्रीज्यू। भन्न त यहाँ भन्नुहुन्छ मोदीजी नेपाल आउनुहुन्छ, हामी भारत जाने केही कूटनीति चालिरहेका छौँ, तर तपाईँको कूटनीति त आफ्ना लागि रहेछ, आफ्ना नेताहरूका लागि रहेछ भन्ने पुष्टि नभएको हो र प्रधानमन्त्रीज्यू? तपाईँहरू सत्ता पक्षका लागि जे पनि गर्न तयार हुनुहुन्छ, तर नेपाली नागरिक एकजना कहीँ पनि सुरक्षित छँदै त छैनन्। तपाईँहरू के गर्न सक्नुहुन्छ? हामीले के भनेर चित्त बुझाइदिने? तपाईँले गर्नुहुन्छ प्रधानमन्त्रीज्यू भनेर कसरी भन्न सक्ने? तपाईँसँग अथाह ज्ञानको भण्डार छ, त्यो थाहा छ, तर विपदमा त्यो ज्ञानको भण्डार काम आउँदैन प्रधानमन्त्रीज्यू। त्यति बेला त बुद्धि, विवेक र त्यति बेला समन्वय आवश्यक पर्छ, त्यति बेला सान्त्वना आवश्यक पर्छ। तपाईँ कसैले प्रश्न गरेको खण्डमा संसदमै म म्यानपावर कम्पनीको मान्छे हो भन्दै गर्जिनुहुन्छ, सांसदलाई थर्काउनुहुन्छ। पूर्व अर्थमन्त्रीले प्रश्न गर्दा तपाईँ पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो, त्यति बेला अर्थमन्त्री भएको बेलामा तपाईँले गरेको के काम पुरा भएको छ, तपाईँले के गर्न सक्नुभयो भनेर टार्नुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँलाई एउटा चेतावनी छ। यो देशमा पूर्व जनप्रतिनिधिले प्रश्न गरेकै खण्डमा तपाईँले तपाईँको पालामा के भएको थियो भनेर आफू पछि हट्न खोज्नु भएको पुष्टि भएको छैन र प्रधानमन्त्रीज्यू, यो कतिसम्मको गैर जिम्मेवार भाषा हो। प्रकृति लम्सालका अभिभावक छन्, अभिभावकका अभिभावक भनेको को हो? अब यो देशको राज्य होइन र? यो देशको राज्य भनेको तपाईँ होइन र प्रधानमन्त्रीज्यू? तर तपाईँले न यो देशका जनतालाई समृद्धि दिन सक्नुभयो, न तपाईँले भने जस्तो सुखी नेपाल, समृद्ध नेपाल देखाउन सक्नुभयो। तपाईँ नारायणीमा जहाज गुडाउने कुरा गर्नुहुन्छ, तपाईँ सुरुङ मार्गका कुरा गर्नुहुन्छ, घर घरमा पाइपलाइन, ग्यास पाइपलाइनका कुरा गर्नुहुन्छ, पेट्रोल खानीलाई भनौँ न, पेट्रोल खानीलाई उजागर गर्ने कुरा गर्नुहुन्छ, तर एक नेपाली विद्यार्थीको समस्यामा कहिल्यै सम्बोधन बन्नुभएको छ प्रधानमन्त्रीज्यू? तपाईँ काङ्ग्रेसमा अलिकति प्रश्न गर्छन्, तर काङ्ग्रेसमा प्रश्न त गर्छन्, काङ्ग्रेसमा प्रश्न गरे पनि माथिल्लो तहका मान्छेहरू मौन देखिन्छन्, तल्लो तहका मान्छेले प्रश्न गरे त्यो पार्टीमा कारबाही गर्ने त्यो नीति नियम त रहेनछ। तर तपाईँ एमालेमा कसैले एमालेको नेतृत्वमा प्रश्न गरेकै खण्डमा कारबाही गर्नुहुन्छ। हिजो भीम रावलमाथि कारबाहीको डन्डा चलाउनु भयो, उषा किरण तिम्सिनाहरू लगायतलाई 6 महिनाका लागि निलम्बन नै गर्नुभयो, घनश्याम भूषाललाई आउट गरिदिनु भयो। तपाईँ यतिसम्मको निरङ्कुश तानाशाही प्रधानमन्त्रीका रूपमा देखिनु भएको छ प्रधानमन्त्रीज्यू। न यो देशमा राणा शासन फर्काउन खोज्नु भएको छ। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकले यो देशका कुनै पनि नागरिकको आवाजलाई अभिव्यक्त हुन दिने छैन, त्यो दबाउन खोज्दै हुनुहुन्छ तपाईँहरू। हिजो गगन थापा यही सामाजिक सञ्जाल विधेयकका विषयमा संसदमा र सडकमा जनताको आवाज बनेर गर्जिएका थिए। आज संसदमा चुस्स परेको बिरालो झैँ चुस्स परेर बसेका छन्। लाज लाग्दो विषय हो नि प्रधानमन्त्रीज्यू, लाज लाग्दो विषय हो नि गगन थापाज्यू। यो तपाईँ त पूर्व स्वास्थ्य मन्त्री, गगन थापा त युवा जोस जाँगर भएको मान्छे, सबैले आशा गरेको मान्छे, यतिसम्मको तथ्यहीन, यतिसम्मको तर्कहीन मान्छे किन? संसद त तर्क तथ्यको एउटा स्वतन्त्र मञ्च होइन र? भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजी KIIT मा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्साललाई सोही कलेजमा पढ्ने एक भारतीय युवकले मानसिक यातना दिएको पुष्टि भएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा नै भारतीय प्रहरीले यस्तो निष्कर्ष निकालेको हो। प्रकृतिलाई ब्ल्याकमेल र ह्यारेसमेन्ट गरेको आरोपमा 21 वर्षीय युवक पक्राउ समेत परिसकेका छन्। उनलाई अहिले न्यायिक हिरासतमा राखिएर अनुसन्धान गरिएको छ। प्रहरीले घटनाको अनुसन्धान अगाडि पनि बढाइरहेको छ। प्रकृतिको मोबाइल फोनसहित निजी सामानहरू प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान पनि अघि बढाएको भुवनेश्वर कटक प्रहरी आयुक्त सुरेश देव दत्त सिंहले बताए। मोबाइललाई फरेन्सिक विज्ञान प्रयोगशालामा अनुसन्धानका लागि पठाइएको र त्यसको रिपोर्ट आएपछि थप तथ्यहरू फेला पर्ने उनको भनाइरहेको छ। आयुक्त सिंहले सविस्तार भने, हामीले आइतबार साँझ KIIT विश्वविद्यालयमा कम्प्युटर साइन्स तेस्रो वर्ष अध्ययनरत छात्राले आत्महत्या गरेको विषयमा सूचना प्राप्त गर्यौं। यो सूचनालाई लिएर एउटा केस दर्ता भएको छ। नेपालकी ती छात्रालाई सोही विश्वविद्यालयका मेकानिकल इन्जिनियरिङ तेस्रो वर्षमा अध्ययनरत एक युवकले मानसिक यातना दिइरहेको आरोप छ। हामीले प्रारम्भिक अनुसन्धान गर्दा यो आरोप पुष्टि भएको प्रमाण भेट्टाएका छौँ। युवकबाट एक प्रकारको मानसिक यातना भोगेकैले आत्महत्या गरेको हुन सक्ने देखिएको छ। त्यसैले हामीले युवकलाई पक्राउ पनि गरिसकेका छौँ। उनको स्वास्थ्य परीक्षण गरेर न्यायिक हिरासतमा पठाइसकिएको छ। कलेजमा नेपाली र भारतीय विद्यार्थीहरूले न्यायको माग गर्दै प्रदर्शन सुरु गरेपछि सुरक्षाका लागि प्रहरी परिचालन गरिएको उनले बताए। अहिले स्थिति शान्तिपूर्ण रहेको उनको दावी छ। यो घटनालाई लिएर भुवनेश्वरमा रहेको इन्फोसिटी पुलिस स्टेसनमा FIR first information report दर्ता भएको छ। प्रकृतिमाथि एक युवकले ब्ल्याकमेल गरेको भन्दै उनका एक आफन्तको नामबाट प्रहरीमा उजुरी दिएको थियो। प्रहरीले उक्त केसलाई भारतीय न्याय संहिता BNS को धारा 108 अन्तर्गत दर्ता गरेको हो। एउटा फोन संवादको अडियो सामाजिक सञ्जालमा पनि सार्वजनिक भएको छ, जसमा ती युवकले प्रकृतिलाई अपशब्दसहित भद्दा गाली गलौज गरेको सुनिन्छ। यो अडियोको स्वतन्त्र पुष्टि भने भएको छैन। KIIT कलेजमा बीटेक तेस्रो वर्षमा अध्ययनरत प्रकृति होस्टेलको कोठाभित्रै सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा शनिबार साँझ फेला परेकी थिइन्। त्यस लगत्तै नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै शान्तिपूर्ण आन्दोलन पनि गरेका थिए। उनीहरूलाई केही भारतीय विद्यार्थीले पनि साथ दिएका छन्। तर कलेज प्रशासनले विद्यार्थीको माग सुनवाई गर्नुको साटो उनीहरूमाथि दमन झन तीव्र बनाएको छ। नेपाली विद्यार्थीहरू होस्टेलबाट जबरजस्ती लखेटिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार 500 नेपाली विद्यार्थीलाई जबरजस्ती होस्टेलबाट निकालिएको छ। उनीहरूलाई स्कुलको दुईवटा बसमा कोचेर कटक रेलवे स्टेसनमा उतारिएको थियो। विद्यार्थीहरू बिचल्लीमा परेको खबर सार्वजनिक भएसँगै दिल्ली स्थित नेपाली दूतावासले चासो दियो। दूतावासको समन्वयपछि कलेजले विद्यार्थीहरूलाई होस्टेल फर्काउन तयार गरेको जनाइएको छ। तर त्यति बेलासम्म धेरै विद्यार्थीहरू गाडी र ट्रेन चढिसकेका थिए।